मान्छे चाहिँ मतलब अरू रोगले मरेका हुन्छन्, त्यो रोगहरू के छ कोरोनाको डस्टबिनमा लगेर हालिदियो।
त्यो भनेपछि अरू रोगले मरेको पनि कोरोना कोमा दिइयो।
यसको मतलब के अरे भन्दाखेरि यहाँ पैसा कमाउने हिसाब किताबको कुराकानी भइरहेछ सरकारको।
भनेपछि कोरोनाको जुन क्रियाकलापमा यो सरकार सफल छैन।
आज आफ्ना पकेटका मान्छेलाई अख्तियारको प्रमुख बनाएर राखेर आफ्ना पकेटका मान्छेलाई न्याय के त सर्वोच्च अदालतमा नियुक्त गरेर न्याय मुलुकलाई हुन्छ? सब पैसा खाए गरे, खालि खानु र लुट्नु मात्रै छ।
भनेपछि यो कुलमानको केसमा पनि ब्रिफकेसहरू विभिन्न चाहिँ झोला झोलामा।
हो, अब कुलमानमा जाउँ हामी। कुलमान भनेको कस्तो व्यक्ति हो भने, हुन त यो सतीले सरापेको देश हेर्नुहोस्, तपाईँको गोविन्द केसी अब जुम्लामा बिचरा गरिबहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउन गएका उनलाई पक्रेर राखेको छ। हेर्नुहोस् है, ऊ कार्यकारी निर्देशक हुँदा 18 घन्टा लोड सेडिङ भयो, उनलाई कुन मुखले चाहिँ मलाई बोल्न आउँछ? त्यो उनको नैतिकता छ छैन मुकेश काफ्लेको?
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर गर्ने गरेको छु। तपाईँहरूले पनि गरिदिनु होला र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज पनि विशेष गरेर पछिल्लो समय जो जल्दा बल्दा विषयवस्तु बनेको छ, समसामयिक विषयवस्तु, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको कार्य अवधि यो 29 गते सकिँदैछ र उहाँको कार्य अवधि सकिनै लाग्दाखेरि आम सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा बधाईको ओहिरो पनि थुप्रिरहेको छ भने अर्कोतिर सरकार चाहिँ कुलमान घिसिङ होइन अरू दोस्रो पक्षलाई नै ल्याउने तर्खरमा लगभग लगभग पुगिरहेको हामी महसुस गरिरहेका छौँ। र यसै सन्दर्भमा रहेर हामी संवाद गर्नको लागि हामीसँग विगत लामो समय 2041 सालदेखि पत्रकारितामा अगाडि बढ्दै आउनुभएका एकजना व्यक्तित्व, पत्रकार एवं लेखक हुनुहुन्छ। उहाँको कृति 2058 सालमा झापा दर्पण, त्यसै गरी झिलको गीत एल्बम र 2072 सालमा पूर्वेली पाटो नामक कृतिहरू पनि प्रकाशित भइसकेको छ। हामीसँग हुनुहुन्छ सूर्य नेपालज्यू। म उहाँसँग संवाद गर्नेछु। आउनुहोस्, सूर्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
कोरोना कहरसँगै छौँ, हजुरको दिनचर्या कसरी बितिरहेको छ?
होइन, यो कोरोना त के भयो भन्दा यो पश्चिमाहरूको कमाउने भाँडो, एउटा मेडिकल माफियाहरूको कमाउने भाँडो जस्तो भएर अहिले विश्वमा चाहिँ उर्लिएको अवस्था छ। यो कोरोनाले के गर्यो भन्नुहुन्छ भनेदेखि दैनन्दिन नागरिकहरूको दैनन्दिनलाई चाहिँ बेहाल बनायो, विद्यार्थी भाइ बहिनीहरूको भविष्यमा अन्धकार बनायो र तपाईँको मजदुर गरी खाने मान्छेहरूको जनजीविकामा असर बनायो र केही काम गरेर खाने मान्छेहरूको पेटमा छुरा हान्यो।
हजुर।
अब यो परिस्थितिलाई मध्यनजर गरेर काम गर्नुपर्ने जिम्मेवार निकायको सरकारले अहिलेको चाहिँ तत्कालीन चाहिँ मतलब के त भन्दा बहुमत प्राप्त नेकपाले त्यो गर्न सकिरहेको परिस्थिति छैन। र यहाँ के त भन्दाखेरि कोरोना यो हल्लामा चाहिँ मतलब कोरोनालाई व्यापक बनाइयो। तपाईँलाई प्रश्न भनौँ, मरेको मान्छेको अब मान्छे त्यसै पनि मर्थ्यो नि त। आज नेपालमा 200 चुन्चन मान्छे मरे 6 महिनाको दरमियानमा। 6 महिनाको दरमियानमा मान्छे 200 जति चुन्छन् त्यो त मर्छन्, अटोमेटिक हो। तर ती सबैलाई कोरोनाको चाहिँ डस्टबिनमा लगाएर हालिदियो क्या। मान्छे चाहिँ मतलब अरू रोगले मरेका हुन्छन्, त्यो रोगहरू के छ कोरोनाको डस्टबिनमा लगेर हालिदियो।
त्यो भनेपछि अरू रोगले मरेको पनि कोरोना कोमा दिइयो।
यसको मतलब के अरे भन्दाखेरि कोरोनामा हाल्नुको अर्थ के अरे भन्दाखेरि पर हेड व्यक्तिको कोरोना कर लागेको मान्छेको चाहिँ मतलब हिसाब किताब बाँडफाँड हुने हिसाब किताबको पश्चिमाहरूको डिजाइन छ अरे। त्यही हिसाब किताबबाट कोरोनाको तपाईँको डस्टबिनमा लगेर हालेर यहाँ पैसा कमाउने हिसाब किताबको कुराकानी भइरहेछ सरकारको।
भनेपछि कोरोनाको जुन क्रियाकलापमा यो सरकार सफल छैन।
होइन, कोरोना त तपाईँको कमाउने भाँडो हो। जस्तो तपाईँको यो सरकारले के गर्यो भन्दा पहिले कोरोना लाग्नुभन्दा नेपालमा कोरोनै आएको थिएन, त्यतिखेर 3 महिना लकडाउन गर्यो। अब यो कोरोना चाहिँ 3 महिना लकडाउन गरिसकेपछि खोल्यो, बुझ्नु भएन कि? त्यस पछाडि चाहिँ मतलब अलिअलि तपाईँको झाडा पखाला लागेर देखिएका, तपाईँको निमोनिया भएर देखिएका मानिसहरूलाई चाहिँ हस्पिटलमा जाँदा हुँदी तपाईँको के भनेदेखि PCR check गर्नुपर्छ भनेर चाहिँ भन्यो, बुझ्नु भएन। अब त्यस पछाडि त्यसले त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो मेसिन भनेको चाहिँ त्यसको चाहिँ म्यानुफ्याक्चरले नि के भनिरहेको छ बाहिर त्यसको लेखेको के रहेछ भने यो चाहिँ नि डक्टरहरूको प्रयोगको लागि मात्र अथवा प्रयोजनको लागि मात्र, बाहिर बिरामीलाई जाँच्ने होइन, प्रयोगको लागि मात्र, त्यसलाई इन्भेस्टिगेसन गर्नको लागि मात्र भन्ने त्यो PCR भन्ने त्यो त्यसमा त्यो म्यानुफ्याक्चरले त्यो लेखेको छ अरे। धेरै विद्वतहरूले त्यो भन्छन्। अनि अब PCR गर्नुपर्छ भन्यो, त्यस पछाडि चाहिँ त्यो PCRले चाहिँ कस्तो देखाउँदो रहेछ भने अहिले नेगेटिभ, अलि भरे पोजिटिभ, यस्तो खालको चाहिँ देखाउँदो रहेछ। हेर्नुहोस् है। अब त्यसैले जति पनि मान्छेहरू रोगले मरेका छन्, बिरामी भएर मरेका छन्, अब बिरामीले बिरामी हुन पाएन अहिले हेर्नुहोस्, मान्छे मलामी जान पाएन अहिलेको दुनियाँमा। हाम्रो पूर्वीय दर्शनमा के छ भन्दाखेरि मर्दा मलामी र बाँच्ताको जन्ती भन्ने छ नि। मर्दा मलामी त मर्दाको के अरे मलामी त मान्छे हुनै पाएन। एउटा छिमेकी मरिरहेछ, आउँछ ओर्छ, कोरोना लागेको छ भन्छ, लान्छ, लगेर चाहिँ मतलब म सुन्दैछु किडनीहरू चाहिँ निकालेर बेच्छ, त्यो के के पार्ट्सहरू हाम्रो शरीरको तिनीहरू बेच्छ र त्यो चाहिँ मलाई लगेर त मृत लास चाहिँ मलाई तपाईँको देखाउँदैन, फेरि लगेर चाहिँ कहाँ दफनाउँछ। त्यसैले गर्दा कोरोना के भइदियो भने पहिलो त मेडिकल माफियाले चलाएको भन्ने कुरा प्रायः अब मोटामोटी यहाँका विद्वतहरूले पनि यो कुरा गर्न थालिसके र म हामीलाई पनि के लाग्न थालिसक्यो भने यो कोरोनाले आज कोरोनाले आक्रान्त बनाएको त होइन, यो सरकारले चाहिँ नि पश्चिमी डिजाइनमा गएर यो नेपाली जनताहरूलाई बर्बाद गर्न खोजिरहेको छ भन्ने पो लाग्न थाल्यो अहिले त।
के चाहिँ यो अवस्थामा चाहिँ सरकारले गर्दा ठिक हुन्थ्यो, यहाँको सुझाव के छ?
सरकारले के गर्नु पर्थ्यो भन्नुहुन्छ भनेदेखि कोरोना लाग्नुभन्दा पहिले 3 महिना लकडाउन गर्यो, अनि त्यस पछाडि कोरोना त यहाँ त जाने मतलब के त भने बेसार पानी खाएर फाफाफुफू गरेर हाँस्यो गयो गइहाल्छ नि भनेर प्रधानमन्त्रीले स्वयं भनिएको छ खड्गप्रसाद ओलीले। अब वास्तवमा बेसार पानी नै रहेछ यो कोरोनाको अर्थात् निमोनियाको चाहिँ दबाई, बेसार पानी, अदुवा, तातो पानी बाफ लिने यही नै रहेछ। अब यो कुरो चाहिँ मतलब के त भन्दाखेरि अब पहिले भन्नुभयो, अब त्यो भनिसकेपछि अब 3 महिना लकडाउन भयो, अब चाहिँ मतलब तपाईँको त्यस बेला हरवार विदेशबाट चाहिँ इन्डियाबाट मान्छेहरू प्रशस्त मात्रामा आए, नाका खोल्थ्यो, बाहिर विदेशबाट पनि मान्छे आए। लकडाउन गर्दा टोटल गर्नु पर्थ्यो, विदेशको पनि इन्ट्री दिनु हुँदैन थियो। त्यतिखेर त भनिएको थियो प्रधानमन्त्रीले के भने उताको उतै व्यवस्था गरेका छौँ हामीले, यताको यतै व्यवस्था गर्ने, आवजात नगर्ने भनेर भनेको थियो। तर बिचमा आवजात भयो, त्यो आवजातले गर्दा पनि कोरोना नेपालमा पस्यो अथवा निमोनिया पस्यो। योले के गर्यो भन्दाखेरि यहाँ नेपाली जनताहरूमा जो दिनदुखीहरूमा गरी खाने मान्छेहरूमा तपाईँको बेहाल बनाइदियो र यो कोरोना मेडिकल माफियाहरूको भुमरीमा झन् नेपाल पनि पर्यो। अब यो त्यसैले गर्दा यो सरकारले पहिल्यैदेखि नै यस्ता कुरामा त्यो PCR भन्ने पनि पहिले नै ल्याएर राख्ने। अहिलेसम्म हेर्नु कोरोनाको उपचारै कहीँ छैन, मेडिकल तपाईँको उनी बनेको छैन, यसको दबाई नै बनेको छैन। अब तर के त के भन्छन् भनेदेखि निको भएर आयो फर्क्यो भनेर उही भन्छ। जस्तो आज 2000 मान्छेको होला कोरोना लाग्यो, 1000 जना जाने मतलब निको भएर फर्किए, 1000 जना जाने मतलब तपाईँको आइसोलेसनमा छ भनेर भन्छ।
आइसोलेसन
त निको भएर फर्क्यो, दबाई छैन केही छैन, निको भएर कसरी फर्किए? निको भएर त फर्कियो नि, त्यो आफै फर्क्यो। इम्युनिटी पावरबाट निको हुँदो रहेछ नि त। इम्युनिटी पावर बढाउने चाहिँ के हो त भन्ने कुरामा सरकारले चाहिँ मतलब के तपाईँ जनचेतना जगाउनु पर्ने र त्यस पछाडि चाहिँ मतलब के तपाईँले घरेलु पूर्वीय हाम्रो चाहिँ मतलब आयुर्वेदिक तौरबाट चाहिँ औषधि उपचार गर्नुपर्ने, यी कुराहरूलाई चाहिँ प्रचारमा ल्याउनु पर्ने। यो नगरेर कोरोना आयो कोरोना आयो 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 भनेर हाँगुची देखाएर लुट्न माथि चाहिँ मतलब एकदम लुट्न मात्रै गएको अनुभूति हुन्छ। त्यसैले यो सरकार कोरोनामा एकदम असफल भयो। त्यसमा पनि अहिलेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री कोरोनाको चाहिँ महत्त्वपूर्ण अङ्गमा बसेका, कोरोनालाई नियन्त्रण गर्नेमा बसेका व्यक्ति हुन् अहिलेको सरकारमा। उनको चाहिँ जुन क्रियाकलाप हेर्दा आउँदी र उहाँले गरेका चाहिँ मतलब यो कोरोना सम्बन्धी व्यभिचारहरू हेर्दा आउँदी उहाँ पूर्ण रूपमा असफल हुनुभएछ। पहिलो कुरा त यो गणतन्त्र नै असफल हो। किनभनेदेखि यो इन्डो वेस्टको डिजाइनमा इन्डियामा तपाईँको जेएनयुमा तपाईँको 51 सालमा प्रचण्ड, बाबुराम भट्टराई, अहिलेका गृहमन्त्री बादल बसेर तपाईँको के त भन्दाखेरि नेपालको परम्परावादी राज संस्थालाई अन्त गर्ने, त्यस पछाडि नेपाली सेनालाई प्रजातान्त्रिकरण गर्ने भन्ने चाहिँ मतलब के त भन्दा विधिबाट उनीहरूले आन्दोलन यहाँ चाहिँ बीजारोपण गरे नेपालमा। त्यो आन्दोलनलाई चाहिँ इन्डियाले सघायो, कङ्ग्रेस आइले सघाइदियो। त्यो सघाएको कुरालाई पहिले नेपालको सरकारले आतङ्कवादी भन्यो, पछि गएर चाहिँ के भन्यो यो त राजनीति पो रहेछ भनेर राजनीति भनेर चाहिँ स्वीकारेर ल्यायो गिरिजाप्रसाद कोइरालाले। ल्याएपछि के भयो त भन्दाखेरि द्वन्द्व पीडितहरूलाई व्यवस्थापन गर्ने भन्ने एउटा प्रोग्राम थियो। अब द्वन्द्व पीडित अहिले रोइरहेका छन्, त्यसको व्यवस्थापन भएको छैन। मान्छे चाहिँ मतलब मान्छेको घरको मान्छे सिधै काटेर मारेको छ। पहिले संस्कृत विद्यालयमा हिर्काए, त्यस पछाडि संस्कृतका गुरुहरूलाई हिर्काए, गर्दै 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 लगेर वितण्डा ब्याङ्कहरू लुट्ने इत्यादि सारा कुरा भयो। अजयजी, त्यसलाई राजनीति लेप लगाइयो। त्यो राजनीति लेप लगाएपछि के भयो त भन्दाखेरि द्वन्द्व पीडितलाई राहत दिएर मुलुकमा चुस्त दुरुस्त प्रजातान्त्रिक प्रक्रिया गएको भए यो सफल मानिन्थ्यो।
सफल हुन्थ्यो,
त्यो नभएर अब के भयो त भन्दा आफू सत्तामा पुग्ने, जनतामा सपना बेच्ने, सत्तामा पुग्ने, लुट्ने।
जनता जस्तो भए पनि वास्तै नगर्ने। जस्तो अहिले पछिल्लो समयको जस्तो सरकारको एक किसिमको चाहिँ आलोचना भनौँ अर्थात् टिका टिप्पणी भनौँ न होइन, जस्तो कुलमान घिसिङज्यूको चाहिँ कार्य अवधि सकनै लाग्दै गर्दाखेरि पनि यो 29 गते लगभग उहाँको कार्य अवधि 4 वर्ष पुग्दैछ, सकिँदैछ। अब यो विषयमा पनि जनताले कुलमान घिसिङ चाहिन्छ भनेर बधाईको ओइरो दिइराखेको यहाँले पनि पक्कै पनि सामाजिक सञ्जालमा कुनै कुनै सञ्चार माध्यमहरूमा थाहा पाउनुभयो होला। तर सरकार चाहिँ त्यो पक्षमा छैन, दोस्रो व्यक्ति नै चाहिँ ल्याउने पक्षमा लगभग लगभग मनस्थिति पुर्याइसकेको अवस्था छ। कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
यस्तो हो अजयजी, कुरो के भने यो सरकार भएको कसरी? लोकतन्त्र भनेको by the people, for the people, of the people, western जाने मतलब तपाईँको मोडल हो, जहाँ जाने नैतिकता पारदर्शिता हुनुपर्छ, सुशासन हुनुपर्छ, न्याय कानुनी राज्य हुनुपर्छ। लोकतन्त्र भनेको त्यही होइन। अब यहाँ के लोकतन्त्र छ त?
यो सरकारसँग छैन त्यो।
लोकतन्त्र भनेर लेभल एउटा चाहिँ मतलब राखिएको छ, लुटतन्त्र छ। किनभने तपाईँ सोझै हेर्नुहोस्, ओम्नी ग्रुपले कति लुट्यो यो मुलुकमा। तपाईँ हेर्नुहोस् ती 38 क्विन्टल सुन कता गयो, तपाईँ हेर्नुहोस् एनसेलको चाहिँ मतलब त्यो पैसा कता गयो। अब यस्ता कति छन्। बालुवाटार काण्डको घटना के हुँदैछ आज? आफ्ना पकेटका मान्छेलाई अख्तियारको प्रमुख बनाएर राखेर, आफ्ना पकेटका मान्छेलाई न्याय के त सर्वोच्च अदालतमा नियुक्त गरेर न्याय मुलुकलाई हुन्छ? न्याय सम्पादन भनेको त संविधान अक्षरशः पालना गर्नुलाई न्याय सम्पादन भनिन्छ। के संविधान पालना गरेको छ त? आफूले बनाएको संविधान पालना गरेको छ त? संवैधानिक अङ्ग आफै अब नियुक्ति गरेर भागभन्डा गरे हिजो अस्ति शेरबहादुर देउवा, तपाईँको खड्गप्रसाद ओली, प्रचण्ड यी इत्यादि भएर। ल भन्नुहोस् तपाईँ, अब उनीहरू बसेर भागभन्डा गरेर न्यायालयमा त्यसरी न्यायाधीश भागभन्डा छन्। अब तपाईँको के त भन्दाखेरि अख्तियारका प्रमुखहरू भागभन्डा भएपछि सबै मिले। आज चाहिँ यो देशमा प्रतिपक्ष भन्ने नै छैन, किनभने शेरबहादुर देउवाकी सासू जापानमा राजदूत छ, उनलाई उहाँ थन्काइदिएको छ। खड्गप्रसाद ओली उनलाई झिक्ने अवस्थामा छैन, अरूलाई झिकिसके। अब त्यस्तै चाहिँ मलाई के त एउटा अख्तियार प्रमुख दिउँला भनेर चाहिँ हिजो अस्ति आश्वासन दिएपछि छन् कि अब प्रतिपक्ष नै छैन। प्रतिपक्ष नभएको लोकतन्त्र प्रजातन्त्र के हुन्छ? त्यसैले गर्दा सुशासनको त कुरै नगरौँ अजयजी। यो एउटा के भयो भन्नुहुन्छ भने माफियाहरूले, उसले त भन्यो नि माफियाले हामीलाई घेरिसक्यो, प्रचण्डले नि भने, अहिलेको चाहिँ नेकपाका अध्यक्ष प्रचण्डले अस्ति के भन्यो भने टेलिभिजनमा मैले देखेँ नि, हामी माफियाको चङ्गुलमा परिसक्यौँ, सुशासन दिन सकेनौँ भने हामी गिर्छौँ। हेर्नुहोस् है, मैले बोलेको होइन, त्यो प्रचण्डले बोलेको। अब त्यस्तै परमानन्द झा भन्ने उपराष्ट्रपति थिए, यो गणतन्त्र संविधान निकाले नि त, निकाले पछाडि हिन्दूवादीहरूले जस्तो वैदिक सनातनवालाहरूले प्रश्न गरे, तपाईँले यत्रो 80% भन्दा बढी यो मुलुकमा हिन्दू छन्, त्यो हिन्दू कटाएर जाने धर्मनिरपेक्ष किन लेख्नुभयो तपाईँ उपराष्ट्रपति भनेर प्रश्न गर्दा उनले के भने भने हामीले त प्रयत्न गरेका हौँ तर सकेनौँ, सब पैसा खाए गरे, खालि खानु र लुट्नु मात्रै छ।
भनेपछि यो कुलमानको केसमा पनि ब्रिफकेसहरू विभिन्न चाहिँ झोला झोलामा
हो, अब कुलमानमा जाउँ हामी। कुलमान भनेको कस्तो व्यक्ति हो भने एउटा तपाईँको अँध्यारो देशलाई 18 घन्टा लोड सेडिङलाई तपाईँको चिरेर 10 अरब जति 8 अरब जति चुनचान ऋण थियो विद्युत प्राधिकरणलाई, त्यो ऋणलाई चाहिँ मतलब सकेर 18 घन्टा लोड सेडिङ पनि समाप्त गरेर तिरेर अब चाहिँ 11 अरब यसपालिको चाहिँ तथ्याङ्कमा, मलेपको तथ्याङ्कमा के भनेको छ भने 11 अरब चाहिँ मुनाफा चाहिँ विद्युत प्राधिकरणले गरेको छ भनेर चाहिँ तथ्याङ्क आएको छ।
ऋणलाई पनि तिरेर मुनाफा
भनेपछि यसरी मुनाफा दिन अब फेरि अरू चाहिँ साना जलविद्युतहरू परियोजनाहरू तयार हुँदैछन्। अब यो देशमा मुनाफा विद्युतबाट प्रशस्तै हुन्छ भन्ने अवस्था आइसकेपछि मुनाफा देखे यी त माफियाका मान्छे रहेछन्, यी त नेपाली जनताका मान्छे रहेछन्। किन जनताप्रति जवाबदेही त यिनीहरूको छैन, जवाबदेही त जनताप्रति हुनुपर्छ राजनेताको त। त्यसैले गर्दा यिनीहरू जनताबाट चुनिएर गएका हुन् भने जनताको आवाज किन सुन्दैन खड्गप्रसाद ओलीले? जनता त आज कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर भनेर भनिरहेका छन्, जनताले यत्रो आवाज दिइरहेका छन् बुलन्द भने जनताबाट निर्वाचित प्रतिनिधि हुन् भने आज किन गर्दैन उनलाई पुनर्नियुक्ति? त्यसैले उनले गर्नुपर्छ पुनर्नियुक्ति कुलमान घिसिङ त्यस्तो सच्चा व्यक्तिलाई। हुन त यो सतीले सरापेको देश हेर्नुहोस्, तपाईँको गोविन्द केसी अब जुम्लामा बिचरा गरिबहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउन गएका उनलाई पक्रेर राखेको छ हेर्नुहोस् है। अब यस्तो परिपाटी यिनीहरूको छ। त्यस्तै राम्रा राम्रा मान्छेहरूलाई मूल्याङ्कन गरिँदैन, तिनीहरूलाई चाहिँ मतलब के त भन्दा स्तरीयता छैन यहाँ। यो एकदम कस्तो भनेदेखि झोडा जस्तो देश बनाए यिनीहरूले र लुट खसोट छ। यो लुट्न आएका मान्छे रहेछन् यिनीहरू, नेपाली जनताका होइन रहेछन्। इन्डो वेस्टका डिजाइनमा यी छिरेका, यिनीहरूले धर्म बेचे, यिनीहरूले संस्कृति बेचे।
भनेपछि जस्तो कुलमान घिसिङको केसमा पनि विभिन्न चाहिँ अब माफियाहरूले चाहिँ त्यसो गर्न सक्छन् भन्नेमा कति पर्सेन्ट तपाईँ?
म 100% विश्वास छु, किनभने एउटा काफ्ले भन्ने छ नि, के जाति काफ्ले अरे, मुकेश काफ्ले भन्ने मान्छे, ती
मुकेश राज पूर्व निर्देशक पनि हुनुहुन्छ उहाँ।
मान्छे यति लज्जास्पद मान्छे रहेछन्, तिनको तर्क दिए यसो हेरेँ मैले, कमसेकम त्यतिको एजुकेटेड मान्छे, त्यतिको स्तरीयता निभाएर त्यो पदमा पुगेको मान्छेले दिएको तर्क त्यही हो मात्र हो। कुलमानले मात्रै एक्लैले गरेन, उनको आफ्नो टिम होला, त्यो कुरामा चाहिँ मतलब म मान्छु। तर मुकेश काफ्लेले उनको प्रगतिलाई त स्वीकार्न सक्नुपर्छ, कुलमानको प्रगतिलाई। कुलमानको प्रगतिमाथि उनी चाहिँ मलाई थाहा बोलिरहेका छन् र मैले गरेको मेरो चाहिँ कुरै चाहिँ मलाई नसुन्ने, सरकारले गरेको नियुक्ति सरकारको कुरै नसुन्ने।
जतिखेर उहाँको कार्य अवधि हुँदाखेरि 18 घन्टा तपाईँ हामीले नै लोड सेडिङ खेप्यौँ होइन।
हो
मुकेश राज काफ्लेज्यूको श्रीमतीले पनि खेप्नुभयो, उहाँको छोराछोरीले पढ्ने बेला चाहिँ पढ्न पाएन होइन, सबैले खेप्नुभयो।
हो, उहाँका नरनाता सबैले चाहिँ खेपे
भनेपछि उहाँको नरनाता पनि उहाँको पक्षमा त पक्कै पनि हुनुहुन्न, किनभने खाना कतिखेर पकाउने, त्यो चाहिँ कुन एरियामा कतिखेर चाहिँ बत्ती आउने भन्ने कुरा त कसैले पनि पर्खिन सक्दैन अबको समयमा।
पक्कै हुनुहुन्न। त्यही त अघि मैले भने नि, निर्लज्ज रहेछन् मुकेश काफ्ले।
भनेपछि
कस्ता निर्लज्ज मान्छे रहेछन् भने तिनको त्यो अभिव्यक्ति देख्दा आउँदै मलाई के लाग्यो भने उनले पढेको के अर्थ हो? पढेको त व्यवहारमा त रूपान्तरण गरिँदैन, त्यो पढेको अर्थ के रहन्छ? जो मान्छेले तपाईँको पढ्छ, ज्ञान बेगर विज्ञान हुँदैन क्या अजयजी। पहिले ज्ञान हुनु पर्यो, त्यस पछाडि विज्ञान खोज्नु पर्यो। ज्ञानै छैन भने त त्योसँग विज्ञान कहाँबाट हुन्छ? आज यो मुलुक त्यसरी बर्बाद भएको छ। तपाईँलाई म सिधा भन्छु,
जस्तो एउटा क्वेसन म जोडिहाल्छु त्यसमा, जस्तो मुकेश राज ज्यूको तपाईँले इन्टरभ्यू हेर्नुभयो पक्कै पनि, उहाँले कुलमान घिसिङ जस्तो त यत्रो चाहिँ क्षमता भएको जनताले चाहिँ बधाई दिइरहेछ, जनताको पार्टी खोलेर अर्थात् उज्यालो नेपाल भन्ने पार्टी खोलेर उहाँ त विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै किन हो र, उहाँ त प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, मन्त्री बन्नुहोस् भनेर चाहिँ त्यो व्यङ्ग्यात्मक शैलीमा चाहिँ
त्यो के हो भने नि, त्यो थाङ्ने कुरा हो, त्यो लज्जास्पद घटिया अथवा कुतर्क हो। किन कुतर्क हो भने एउटा ब्युरोक्रेसी लेभलको उच्च तहमा पुगेको मान्छे, नेपाल विद्युत प्राधिकरणको निर्देशक भएर बसेको मान्छे, उनले चाहिँ तपाईँको राजनीतिक दलमा जानु, पार्टी खोल्नु भनेर व्यङ्ग हान्नु भनेको त्यो एकदम घटिया तर्क हो, बुझ्नु भएन? त्यो आफ्नो स्तर नभएका मान्छे मुकेश काफ्ले रहेछन् भन्ने कुरो उनको इन्टरभ्यूबाट मैले देखेँ।
भनेपछि अब सरकारले मुकेश राज काफ्लेलाई नियुक्ति गरे तापनि फेरि 18 घन्टा हामीले लोड सेडिङ खेप्नु पर्ने अवस्था आउँछ।
होइन, अब के त भन्दा हिजो मुकेश काफ्लेले नि हामीलाई चोट दिएका छन् नि त, उनको चोटमा त नेपाली जनता परेका छन् नि त। ऊ कार्यकारी निर्देशक हुँदा 18 घन्टा लोड सेडिङ भयो, उनलाई कुन मुखले चाहिँ मलाई बोल्न आउँछ? त्यो उनको नैतिकता छ छैन मुकेश काफ्लेको? उनले यो चाहिँ स्पष्टीकरण दिनुपर्छ पर्दैन नेपाली जनतामा। 18 घन्टा लोड सेडिङ गर्ने मान्छे म फेरि कार्यकारी निर्देशक हुन्छु भनेर चाहिँ मलाई उभिन लाज हुँदैन, शरम नभएका मान्छेको कुरा हो यो। यो मुकेश राज काफ्ले भन्ने मान्छेको शरम रहन्छ, शरम धर्म नैतिकता जवान केही नभएको मान्छे हो भन्ने कुरा म ठोकेर भन्न सक्छु। नभए त्यो जनतालाई हिजो चोट दिइरहेको परिस्थिति छ, कुलमान आएपछि क्लियर भएको छ, यो कुरालाई स्वीकार्नुपर्छ नि उसले। त्यसैले यो माफियाको घेरामा परेको यो सरकारले उतै जाने मतलब बाँसकोटा जस्ता मन्त्री 70 लाख करोडे, अब तपाईँको जाने मतलब ओम्नीवाला जस्तो यस्तै यस्तै कमिसन खाने लुट्ने।
अब अहिले ठ्याक्कै घटना के पनि आइरहेको छ भने जस्तो आफ्नो आसेपासे नजिककोलाई चाहिँ अलिकति चाहिँ अब कर्मचारी पनि नियुक्ति गर्ने होइन भन्ने कुराहरू चर्को आलोचना भइरहेको छ। जस्तो चाहिँ ईश्वर पोखरेलज्यूको आफ्नो सम्धि हुनुहुन्छ उपेन्द्र कोइरालाज्यू होइन, उहाँलाई चाहिँ वाणिज्य बैङ्कको चाहिँ प्रमुखमा होइन नियुक्ति गरिँदैछ। त्यो केसलाई कसरी लिनुहुन्छ? उहाँको क्षमता भएर नै हो कि उहाँ त विभिन्न पोस्टमा चाहिँ 6 पटक योसँग आइसक्नु भएको छ।
होइन, अब क्षमताको कुरा गर्नु हो भने नि तपाईँलाई म भन्छु है, अब क्षमता, अब त्यो बिना मगरको क्षमतालाई तपाईँ कसरी नाप्नुहुन्छ? तपाईँ प्रचण्डकी छोरी चितवनमा जने मतलब के त भने काङ्ग्रेसले आफ्नो भोट दिएर जितायो, आफ्नो आदर्श सिद्धान्त सबै फ्याँकेर जितायो, त्यसलाई कुन तपाईँको नैतिकता भन्नुहुन्छ र कुन जने मतलब क्षमता भन्नुहुन्छ? आज कुन के के घटना भइरहेछ, कुन क्षमता भन्नुहुन्छ? जस्तो बिना मगरले तपाईँको जने मतलब 18वटा चर्चलाई लगानी गर्छिन् अरे नेपालको जने मतलब के त भन्दा आफ्नो त्यो यो के मन्त्री पाउनु नि, के मन्त्री हुन्, खानेपानी मन्त्री भएर त्यहाँबाट मसलन्दबाट केहीबाट रकम निकालेर 18वटा चर्चलाई उनले चाहिँ पालन पोषण गरिरहेका छिन् भन्ने मिडियामै मैले देखेको है।
खानेपानी
भनेपछि अब यता
भनेपछि यो सरकारको नियुक्ति गर्ने शैली पनि छैन,
ठिक यो सरकार भनेको त के भने बाँडेर खाने, यो के हो भने अब तपाईँ आउँदै कसरी भने यो देशलाई समाप्त गर्न भनेर आएका हुन् यिनीहरू, नेपाल देश बनाउन, नेपाली जनतालाई राहत दिन। अब हेर्नुहोस् तपाईँलाई भन्छु, कार्यपालिका यिनीहरू भइगए, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्ग यिनीहरूले समाप्त गरे। अब रहेको के त भन्दा मिडिया त तपाईँको उनीहरूको कन्ट्रोलमा हुन्न। मिडिया भनेको त चौथो अङ्ग हो जसले चाहिँ मतलब जनतामा सूचना दिने हो। अब तपाईँहरूले बचाउनु भयो, बच्यो देश,
नभए बचेन,
बचेन। तपाईँहरूले के त भन्दा यिनीहरूलाई चाहिँ बाइकटै गर्नु पर्यो, यी चाहिँ मतलब विदेशी खेतालालाई मिडियाले चौथो अङ्गले चाहिँ किन बाइकटै गर्नु पर्यो, यिनीहरूलाई चाहिँ दुध काट्नै पर्यो। किनभने यिनीहरूले गरेको काम अहिलेसम्म हेर्नुहोस् त के काम राम्रो गरे, के चाहिँ गरेर चाहिँ जनतामा के सुशासन दिए, न्याय पारदर्शिता बनाए कि तपाईँको के त भन्दाखेरि निर्वाचनमा धाँधली रहित बनाए कि 16वटा ठेकेदारले चाहिँ मलाई तपाईँको सिन्डिकेट बनाएर चाहिँ खाइरहेका छन् अरे। ल हेर्नुहोस् है, सिन्डिकेट बनाएर कमिसन दिन्छन् अरे, ती 16वटा ठेकेदारले चाहिँ चलाएको छ देश भनेर भन्छ, यस्तो सुनिन्छ। अब चाहिँ मलाई तपाईँको सबैभन्दा यो खेलको प्रमुख व्यक्ति भनेको तपाईँको इन्डियाको श्याम शरण, यो 12 बुँदे गराउने पनि यही श्याम शरण, यो यहाँ आएर बिचमा खेल्ने पनि यही श्याम शरण। यो श्याम शरणका यी हलिगोठाला हुन्। यी पत्रुबाट अब हाम्रो निकास छैन। यिनीहरूको एगेन्स्टमा हामीले के त भने हाम्रो पहिचान सहितको देश निर्माणको लागि जुट्यौँ भने अब देश बच्छ अजयजी, नत्र भने यो देश तपाईँको यहाँ विश्वको जने खेलघर भइसक्यो।
नभए
हेर्नुहोस् है, पैसा पायौँ भने यिनीहरूले के गरे, एमसिसी ल्याउनलाई यिनीहरूले चाहिँ तपाईँको 5 वर्ष 6-7 वर्षदेखि तपाईँको एमसिए स्थापना गरे, एमसिएमा लगानी गरे। सुन्नुहोस् है, अब उसको तकाई एमसिसीमा के भन्यो पम्पियोले भने, अमेरिकन राष्ट्र विदेश मन्त्री पम्पियोले यो आइपिएस अन्तर्गत है भनेर प्रष्ट भनिसक्यो। त्यसका सम्पूर्ण अवधारणाहरू हेर्दा, एमसिसीका अवधारणा हेर्दा के देखिन्छ भन्दाखेरि तपाईँको ऊ त्यहाँ पसेपछि नेपालको सर्वोच्च अदालतले कुनै अन्याय परेको मान्छेले उजुर गर्ने ठाउँ कहीँ पाउँदैन, नेपाल सरकार पनि इन्ट्री गर्न पाउँदैन। त्यस्तो परिस्थिति एमसिसी हो, त्यस्तालाई पास गर्नुपर्छ भनेर अहिले यिनीहरू उफ्रिएका छन् र आजको डिजाइन पनि त्यसै अन्तर्गत भइरहेको छ। एकातिर, अर्कातिर वान बेल्ट वान रोड चाइनाको हो, त्यसमा यिनीहरूले दस्तखत गरिसकेका छन् र अब चाइनाले चाहिँ सरासरी बाटो खन्ने उसमा अवस्थामा छ। अब यो के बनायो भन्दा विश्वमा आज चाहिँ मलाई व्यापारको चाहिँ दुईटाको टकराव भएको, अमेरिका र चिनको व्यापारको टकराव भएको विद्यमान परिस्थितिमा यसरी दुईटा शक्तिलाई यहाँ भिडाए। यो भनेको त के भने सानो राष्ट्र, दुईटा चाहिँ ठुल्ठुला तपाईँको जनशक्ति भएर बसेको एसियाको सानो राष्ट्र हो यो नेपाल भनेको, हिमालय पहाडै पहाडले घेरिएको। यस्तो देशमा यहाँको चाहिँ अदूरदर्शी नेतृत्वको कारण तपाईँ हाम्रो देश अब यो यस्तो युद्धको मैदान बन्दैछ। यो कुरो यिनीहरूलाई चाहिँ मलाई थाहा भइ भइ के त भन्दाखेरि यिनीहरू हामीले हिजो गरेको गल्ती करेक्सन गर्नेमा छैन, गल्ती गऱ्यौँ भन्नेमा छैन, गल्तीलाई करेक्सन गर्नेमा गएनन् र यिनीहरू एक कोरो लागेका लागै छन्।
अब यसको अन्तिममा निकास के हुन सक्छ त?
अब यहाँ मोटामोटी के देखिन्छ भने अजयजी, मैले चाहिँ एनालाइसिस गर्दा खड्गप्रसाद ओलीले लिम्पियाधुरा लिपुलेखको नक्सा ल्याउनुभन्दा 3 दिन अगाडि वक्तव्य दिएका थिए। यो मैले त पढेको छैन त, यो लिम्पियाधुरा हाम्रोमा पर्छ र भने एकपटक, अर्को पटक होइन नि, यो नक्सा किन, म जग्गै ल्याउँछु, जग्गा ल्याएर अनि त्यस पछाडि नक्सा बनाउँला न भने। त्यस पछाडि अमेरिकन प्रेसर पऱ्यो, त्यस पछाडि यिनले नक्सा निकाले। हेर्नुहोस् है, नक्सा निकाल। अब अमेरिकाले मलाई साथ दिएपछि त म त बहादुर भइगएँ नि भन्ने सेन्सबाट निकाले। निकालिसकेपछि अब इन्डियाले के हो, यसमा इन्डियाको ठुलो बदमासी हो, किन नेपालको ल्यान्डमा तपाईँको चाहिँ नसोधी त्यसरी चाहिँ बाटो खन्न, त्यो चाहिँ उसमा मानसरोवर जाने बाटो खन्न उसले पाउने होइन नि। सिधै सन्धिले दिएको कुरा तपाईँको महाकाली सन्धिको पूर्व नेपालको भनेर छुट्याइरहेको परिस्थितिमा त्यसो गर्नु नहुने उसले के हेपा प्रवृत्ति किन गरेको भन्दा यो सुगौली सन्धिदेखि नै नेपाललाई आफ्नो पकेट एरियामा राख्ने, आफ्नो पकेट अर्थ चाहिँ मतलब के त भन्दा अर्ध उपनिवेश जस्तो गरेर राख्ने हिसाब किताबको उनीहरूले गरे, अङ्ग्रेजले जुन गर्यो त्यसैको विरासत दिएको इन्डियनहरूले त्यही गरेको परिस्थिति हो। तर नसोधी गरेको हुँदाखेरि इन्डियाले हामीमाथि ठुलो हेपा प्रवृत्ति गरेको, हेपेको। त्यसमा जाने त्यो हेपेको परिस्थितिलाई तपाईँ कूटनीतिक वातावरणद्वारा हल गर्नुपर्ने ठाउँमा अहिले चाहिँ इन्डिया र नेपालको बिचको वार्तै अहिले छैन भन्छन्। भन्न त अस्ति चाहिँ मतलब के त भन्दा इन्डियाको स्वतन्त्रता दिवसको दिन प्रधानमन्त्री मोदी र प्रधानमन्त्री ओलीको बिचको टेलिफोन, त्यो त स्वतन्त्रता दिवसको दिन भयो एउटा चाहिँ औपचारिक मात्रै, तर नेपालको चाहिँ सन्दर्भलाई लिएर कटुता आएको छ। कटुता आउने काम कसरी भयो भन्दा पहिले बाटो निर्माण गर्नुभन्दा पहिले नै इन्डियालाई यो हाम्रो ल्यान्डमा चाहिँ मलाई तपाईँ आउनु नहुने भनेर प्रष्ट रूपमा भन्नुपर्ने कुरा, त्यो
सम्झौता गर्नुपर्ने
सम्झौता गर्नुपर्ने त्यो कुरा नभएको परिस्थिति देखिन्छ। र इन्डियाले हामीलाई चाहिँ हेपेको परिस्थिति के हो त भन्दा उनीहरू उनीहरूकै खेताला भयो, श्यामशरण लगायतका खेताला भएको हुनाले उनीहरूले हेपेर आएको हुँदा हाम्रो स्वाभिमानमाथि यिनीहरूले ठुलो घात गरेका हुन्, आँच परेको हो।
आँच परेको छ
त्यसैले गर्दा चाहिँ अजयजी, यो मुलुकलाई बचाउनको निमित्त अब नेपाली जनता चनाखो भएनन् भने नेपाल मुलुक इतिहासमा मात्रै हुन्छ। हाम्रा पुर्खाहरूले जसरी विरासत जन्मलाई हामीलाई छोड्दै छोड्दै आएर हामीसम्म त आयो अनादिकालदेखि, अब यहाँदेखि उता चाहिँ कठोर परिस्थितिमा गुज्रनेवाला छन् हाम्रा भावी पिँढीहरू। अब तपाईँको शैक्षिक वातावरण मेकाले शिक्षा नीतिले पश्चिमातिर ढल्किएको छ। यहाँ डाक्टर लेखेपछि ठुलो भन्छौँ, सबै पश्चिमा उनीहरूको चाहिँ मतलब क्यारिकेचर गरिरहेका छन्, त्यसको संस्कृतिबाट डाक्टर भएका छन्।
संस्कृत
अब हामी त्यसलाई ठुलो मान्छौँ, उसँग केही नै हुँदैन। अब यहाँ तपाईँ डिग्री पढेको छोरालाई, यहाँको शिक्षा नीति हेर्नुहोस्, डिग्री पढेको छोरालाई नेपालको चाहिँ मतलब वास्तविक सुर्खेतमा कस्तो कस्तो खालको माटो छ, त्यहाँ कस्तो उब्जनी हुन्छ, यो विषयमा सोध्नुहोस् त केही जान्दैन। महाकालीमा कस्तो हुन्छ के जान्दै जान्दैन, कर्णालीमा कस्तो हुन्छ जान्दैन।
भनेपछि हामी पहिचान विहीन हुँदैछौँ।
पहिचानविहीन सिधा चाहिँ मतलब रबरका मान्छे जस्ता हुँदैछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद अजयजी, यहाँले पनि मलाई चाहिँ आफ्ना भावनाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँको टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु।
हस्, thank you so much. हजुर प्रिय दर्शकहरू, हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो सूर्य नेपालज्यू हुनुहुन्थ्यो। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला, यो आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहायत्री अझै अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँको बाँकी पल सुबितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।